कुनै बेला चिठी पत्र लेख्ने, टिकट टाँस्ने अनि हुलाकको बाकसमा हाल्ने र आफन्तजनलाई पठाउने चलन थियो। प्रेमको सन्देश होस् वा आफन्तजनको सन्चो बिसन्चोको खबर होस्, सबै कुरा हुलाकबाटै पुग्थ्यो। तर त्यो संस्कृति अहिले हराउँदै गएको छ। हुलाकी दाईहरू भेटिनै छाडेका छन् भने हुलाकी दाई हिँड्ने बाटोहरू सुनसान भएका छन्। पुराना पुस्ताका स्मरण भने ताजै छन्।
तिमीहरूलाई कस्तो छ, खर्च पर्च छ कि छैन, अनि के कस्तो छ, सन्चो छौ कि बिसन्चो छौ, हामी त यहाँ सन्चै छौँ, तिमीहरूलाई कस्तो छ भनेर पठाउँथे। अनि अब केटीहरूलाई सायरी लेख्नु पर्यो भने कस्तो चङ्गा छ कहाँ कहाँ धागो छ हातमा, तिमी छौ कहाँ कहाँ याद आउँछ मेरो सातामा।
समय यस्तो थियो, हुलाकीले बोरामा बोकेर टाढा टाढाका बस्तीहरूमा पैदल हिँडेर चिठी पत्र लैजाने र घर घरसम्म पुर्याउने चलन थियो। हुलाकीहरू बाटोमा भेटिएकी आफ्ना आफन्तले चिठी पत्रको आश गर्थे, तर अहिले अफिसियल चिठी पत्र बाहेक अरू चिठी हुलाकमा आउँदैनन्।
आउँथे चिठीहरू हैन, हामी बर्रेले बोकेर पनि लिन्थ्यौँ जान्थ्यौँ। अहिले भरि चिठी त्यत्रो आउँदैन, चिठी त आउँछ, अहिले अफिसरको चिठी मात्रै आउँछ।
हुलाक सेवा केवल सूचना आदान प्रदानको माध्यम मात्र होइन, मानवीय भावना र सम्बन्ध जोड्ने सेतु पनि हो। देशका कुना काप्चामा सरकारको उपस्थितिको प्रतीक हो। तर सूचना र प्रविधिले यसको प्रयोग कम भएको पाइन्छ। तर अझै पनि दुर्गम गाउँमा संचार पुग्न सकेको छैन भने जहाँ सूचना र पत्र पुर्याउने भरोसा हुलाककै छ।
हुलाकले एउटा मान्छेलाई अर्को मान्छेसँग जोड्न अथवा सञ्चारको माध्यमको महत्त्वपूर्ण काम गरेको छ, भूमिकाको रूपमा काम गरेको छ। यसलाई प्रविधिसँग जोड्दै प्रविधियुक्त हुलाक सेवा बनाउन जरुरी छ।
चिठी पत्र कम भए पनि सूचना र प्रविधिको विकास भएसँगै हुलाकले अहिले पार्सल, सामान ढुवानी लगायतका काम पनि गरिरहेको छ। गाउँ गाउँसम्म सडकको पहुँच पुगेसँगै अहिले यातायातका साधन मार्फत चिठी पत्र पुर्याउने गरिएको छ भने घर घरसम्म हुलाक कर्मचारीले सेवा दिने गरेका छन्।
सूचना प्रविधिको विकासले गर्दाखेरि हुलाकको सेवामा ठ्याक्कै काममै त असर परेको छैन, तथापि हामीले काम गर्ने तरिका चाहिँ केही परिवर्तन भएको छ।
पत्रको समय गयो तर भावना हराएको छैन। पहिले कागजमा लेखिएका शब्दहरू अब स्क्रिनमा झल्किन्छन्। गाउँ र सहरलाई जोड्ने आत्मा हो, जसले हिजो पनि काम गर्यो, आज पनि गाउँ गाउँमा राज्यको उपस्थितिको अनुभूति दिलाइरहेको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।